नमस्कार। ल, यो हप्ताको बजार विश्लेषणमा स्वागत छ। हामी यहाँ मार्च 8 देखि 14 सम्म नेपाली शेयर बजारमा के कस्ता मुख्य उतार चढाव आए त्यसको समीक्षा गर्नेछौँ। आउनुहोस्, यो हप्ताको बजार यात्रा सुरु गरौँ। यो हप्ताको सबैभन्दा ठूलो अनि सबैभन्दा खुसीको खबर नै यही हो। नेप्से परिसूचकमा आएको यो शानदार वृद्धि। बजार लगभग 4%ले उकालो लाग्यो, जसले बजारमा कति बलियो सकारात्मक माहौल छ भन्ने प्रष्टै संकेत गर्छ। ल, अब अलिकति गहिराईमा जाउँ है त। कुन कुन क्षेत्रले बजारलाई यसरी माथि ताने त? हेर्नुहोस्, स्रोतका अनुसार जब ब्याङ्किङ र हाइड्रोपावर जस्ता हेभीवेट सेक्टरहरू चल्छन् नि, त्यसपछि त नेप्सेलाई कसले रोक्न सक्छ र? ल त, अब लागौं हप्ताका टप मुभर्सतिर। कसले बाजी मार्यो अनि को चाहिँ पछि पर्यो त? गेनर र लुजर दुवैलाई हेर्नुको आआफ्नै फाइदा छ। गेनरहरूले बजारको करेन्ट ट्रेन्ड कता छ भनेर देखाउँछन् भने लुजरहरूले चाहिँ धैर्यवान लगानीकर्ताहरूका लागि भविष्यमा एउटा राम्रो अवसर लुकाएर बसेका हुन सक्छन्। जस्तो कि यहाँ देख्न सकिन्छ, टप गेनरहरूमा मोमेन्टम एकदमै हाई छ, तर यिनीहरूमा छिर्दा अलि महँगो पर्न सक्छ। अर्कोतिर टप लुजरहरू तुलनात्मक रूपमा सस्तोमा पाइएलान्, तर तिनीहरूबाट प्रतिफल पाउन केही धैर्यता चाहिँ पक्कै चाहिन्छ। ल, अब सबैभन्दा चाख लाग्दो कुरा, ठूला लगानीकर्ताहरू मतलब बिग मनी त्यो चाहिँ कता गइरहेको छ त? कुन कुन स्टकले चाहिँ ठूला संस्थाहरूको ध्यान खिचिरहेको छ त? यो थाहा पाउन हामीले ब्रोकर डाटालाई केलाएर हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो विश्लेषणले एकदमै प्रष्ट देखाउँछ कि एजिसिएल, रिडी र एनजिपिएल माथि ठूला खेलाडीहरूको नजर परेको छ। टप खरिदबाट टप बिक्री घटाउँदा यी कम्पनीहरूमा ठूलो लगानी थुप्रिएको देखिन्छ। यसको मतलब बजारका अनुभवी खेलाडीहरूलाई यी कम्पनीहरूको भविष्यमाथि विश्वास छ। त्यसैले यिनीहरूलाई वाचलिस्टमा राख्नै पर्छ। ल, अहिलेसम्म त हामीले बजारमा के भयो भनेर हेऱ्यौँ। अब अलिकति अगाडि हेरौँ, मतलब आउने हप्ता के हुन सक्छ त? केही सम्भावित स्टकहरूमा नजर लगाउँ। ट्रेडरहरूले एकदमै ध्यान दिएर हेर्ने एउटा सङ्केत हो यो टेक्निकल ब्रेकआउट भनेको। सिधा भाषामा भन्दा जब कुनै स्टकको भाउले एउटा निश्चित बाधालाई तोडेर माथि जान्छ, त्यसले के सङ्केत गर्छ भने अब नयाँ तेजीको यात्रा सुरु हुन सक्छ। यही आधारमा हामीले केही स्टकहरू छानेका छौँ। हाम्रो वाचलिस्टको पहिलो स्टक छ बीएचएल। यसको चार्टमा एउटा क्लासिक राउन्डिङ बटम प्याटर्न बनेको छ। यो कस्तो हो भने ठिक कचौरा जस्तै, जसले के देखाउँछ भने अब विक्रेताहरू थाके र क्रेताहरू बिस्तारै हावी हुँदैछन्। त्यसमाथि उच्च भल्युमका साथ आएको ब्रेकआउटले यो सङ्केतलाई झनै बलियो बनाएको छ। दोस्रो स्टक छ एनएचपीसी, जसलाई त स्रोतमा रकेट कम्पनी नै भनिएको छ। एकदमै आक्रामक र्यालीमा छ यो। तर एउटा कुरा के याद राख्नुपर्छ भने यस्तो वेगमा कुदेको स्टकमा जोखिम पनि त्यति नै हुन्छ। त्यसैले कडा स्टप लस रणनीति एकदमै महत्त्वपूर्ण हुन्छ। तेस्रो स्टक छ सहस ऊर्जा। यसको राम्रो पक्ष के छ भने यसलाई फन्डामेन्टलले पनि साथ दिएको छ अनि टेक्निकली हेर्दा एसेन्डिङ ट्रायङ्गल प्याटर्नबाट भर्खरै ब्रेकआउट भएको छ। अब यो प्याटर्न कस्तो हुन्छ भने माथि एउटा सिधा लाइनको प्रतिरोध हुन्छ र तलबाट भाउले बिस्तारै माथितिर सपोर्ट लिँदै आएको हुन्छ र जब त्यो माथिको लाइन तोडिन्छ नि, त्यो एकदमै बलियो खरिद सङ्केत मानिन्छ। अझै केही स्टकहरू छन् जो ब्रेकआउटको मुखैमा छन्, जस्तै एनआइएमआइसी, सिआरइएसटी, एनआइडिवाइडी र एसएफसिएल। यिनीहरूको भाउ तुलनात्मक रूपमा अलि सस्तो छ र यिनीहरूले पनि उस्तै खालको प्याटर्न बनाइरहेका छन्। मतलब यदि ब्रेकआउट भयो भने यिनीहरूमा पनि राम्रो मुभ आउन सक्छ। ल, यत्रो अङ्क र चार्टको कुरा गरियो, अब यी सबैको पछाडिको कारण के हो त? बजारलाई के कस्ता समाचारले चलाइरहेका छन् त्यो पनि हेरौँ। बजारमा यत्रो आत्मविश्वास देखिनुको एउटा मुख्य कारण हो कारोबार रकम। यो हप्ता पूरा 21 अर्बको कारोबार भयो, जुन पछिल्लो 8 महिनाकै सबैभन्दा धेरै हो। यसले के देखाउँछ भने बजारमा लगानीकर्ताहरूको सहभागिता एकदमै बढेको छ। अब देशभित्रकै केही सकारात्मक खबरहरू हेरौँ। राजनीतिक घटनाक्रमले लगानीकर्तामा एक किसिमको आशा जगाएको छ। अर्कोतिर वाणिज्य ब्याङ्कहरूले 38 अर्बभन्दा बढी नाफा कमाएका छन्, जसमा कुमारी र सिद्धार्थ ब्याङ्कको प्रदर्शन त झनै राम्रो देखिएको छ। अनि आइपिओ बजार पनि तातेको छ। पाल्पा सिमेन्टको बाँडफाँड भइसक्यो भने सोपान फार्मास्युटिकल्सको आइपिओ वैदेशिक रोजगारीमा रहेकाहरूका लागि खुल्ने तर्खरमा छ। तर सबै कुरा राम्रो मात्रै पनि छैन। अन्तर्राष्ट्रिय स्तरमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ, खास गरी मध्यपूर्वको द्वन्द्व। यसले विश्व अर्थतन्त्रमा असर पार्न सक्छ र त्यसको छिटा हामी कहाँ पनि नपर्ला भन्न सकिन्न।
ल त, यो हप्ताको बलियो प्रदर्शन, कीर्तिमानी कारोबार र सकारात्मक खबरहरू हेर्दा एउटा ठूलो प्रश्न खडा हुन्छ। के नेप्सेको यो गति एउटा ठूलो यात्राको सुरुवात मात्रै हो त? खैर, यसको जवाफ त समयले नै देला र हामी त्यसलाई नजिकबाट नियालिरहनेछौँ। आजको लागि यति नै, धन्यवाद।